मलाई अचम्म लाग्छ के साथीहरू, किन थाहा मलाई किन अचम्म लाग्यो, तपाईहरूलाई नि अचम्म लागिरह होला। यहाँ देश जलिरहेको छ, दुनी मान्छेहरू जलिरहेका छन्, बच्चाहरू जलिरहेका छन्, पुरा हाम्रो देशै सकिसकिसक्यो। हाम्रो मन रोइरहेको छ, भित्रभित्र पोलिरहेको छ, तर पनि मान्छेहरूको दिमाग चाहिँ किन हो के? जनता नि किन यति बिति लुटेर भएका के? देश त त्यो झोले नेताहरूले लुटे लुटे, जनताहरूले नि पुरा देश जलिरहेको बेलामा जोगाउन जानु छैन, सपोर्ट गर्न जानु छैन देश बचाउनको लागि। कता भाँडा छ, कता गुडिया छ, चोर्नकै रन्को छ। लाज छैन तिमीहरूलाई अलिकति पनि? देश जलेर सकिसक्यो, हाम्रो मन रोइरहेको छ, देश रोइरहेको छ। यस्तो बेला नि कता तोडफोड भह, कता भाटभटेनी जलाहन् भन्दै भाटभटेनीको सामान चोर्न जाने, कता के भह भन्दै लुट्दै हिँड्न लाज लाग्दैन तिमीलाई? तिमीहरूको मन मान्यो? कता के छ भन्दै लुट्दै हिँड्न। ए भगवान, कस्तो सकेको होला नि भन्न नि सिरिङ्ग भइरह। पुरै देशै सकिसक्यो जलेर, तिमीहरूलाई अझै लुट्नकै ध्यान छ। त्यही जन के अरे नेताहरूले देश लुटेको भएर, सकाएको भएर त आज यो दिन आइलाग्यो। भनेपछि तिमीहरू नि तिनीहरूकै बाटोमा हिँडेपछि तिमीहरू र तिनीहरूमा के फरक हुन्छ? देश सकिसक्यो, कयौँ अबोध बच्चाहरू मरेका छन्, तिनीहरूको घरमा कति रुवाबासी भयो होला, बिना कारण बच्चाहरू भन्न नि सकिरहेको छैन, बिना कारण अबोध बच्चाहरू, विद्यार्थीहरू बिना कारण मर्नु परेको छ, शहीद हुनु परेको छ। तिमीहरूले त्यो बारेमा सोचेनौ? तिमीहरूलाई लुट्न, खान, घिस्न, कता मासु रक्सी छ, कता के को भतेर छ, त्यो बाहेक केही सोच्न आउँदैन। देश रोइरहेको छ, जनता रोइरहेका छन्, तिमीहरू के हो पारा? लाज लाग्दैन अलिकति? कता के फोड्न लाए भन्दै उहाँ भाटभटेनीको सामान पुरै ओसारेछन् के रे, लाज नि हुनुपर्छ नि। जलिरह भाटभटेनी, कस्तो लाज नभएका हुन्। देश जति पुरै ध्वस्त भइसक्यो, सकिसक्यो, अब म नेपालको नागरिक हुँ भन्न पनि लाज भइसक्यो। अझ तिमीहरू चोर्दै भाग्दै गरेछौ, तिमीहरूलाई त लाज हुन्न? अलि दिनपछि तिमीहरूका छोरछोरीले देख्लान् त्यो भिडियो, छ्या कस्तो चोर सन्तानमा जन्मेछु भन्लान्, नेता र तिमीहरूमा के फरक भयो भन्लान्। त्यो दिन के गर्छौ, कसरी मुख छोप्छौ? अहिले पो गुडिया चोरेर अनि त्यो एउटी आइमाईले त अझ त्यो ब्याग चोरेर यसरी मुख छोप्दै हिँड्ने, लाज लाग्दैन? त्यो चोरेपछि हिम्मतले छाती फुलाएर अनुहार देखाउँदै यसरी हिँड्न पर्छ कि लाजै भएपछि के खान चोर्न गएको त, मुखै छोपेर हिँड्ने भएपछि के अरे भिडियो बनाइदिन्छन्, मेरो बिजेत हुन्छ भने, बिजेत हुन्छ भने चोर्न चाहिँ किन गएको? अझ त्यो हाम्रै सम्पत्ति हो, हाम्रै सम्पत्ति भनेर हुन्छ त? हाम्रै सम्पत्ति भनेर यस्तो आपदको बेलामा देशलाई कसरी जोगाम भनेर मद्दत गर्ने हो कि चोर्नतिरै लुट्नतिरै लाग्ने हो? नेताले जे गरे तिमीहरूले नि त्यही गरेपछि त तिमीहरू र नेतामा के को फरक भयो त नि? मन आत्तिरहेको छ, बोल्न सकिरहेको छैन, रोइरहेको छ देश, पुरै जलेर खरानी भइसक्यो। तिमीहरू चाहिँ कता भाटभटेनी फोडेछन्, कता सुपर मार्केट के के फोडेछन् भन्दै कोहीले चाहिँ ब्याङ्क, उहाँ ब्याङ्क कता वाणिज्य ब्याङ्क जलाका के गरेका, त्यो पैसा लिएर एउटा बोरोमा लिएर भागिरहेको थियो एउटा मान्छे चाहिँ। सबै लुटेरै लुटेर भएपछि कसरी देश बन्छ? देश यस्तो भइसक्यो, कसरी गरौँ भनेर साथ सपोर्ट दिने बेला दुनियाँ जनता, नेपाली जनता, सारा नेपाल रोएको बेलामा तिमीहरूलाई लुट्नकै चोर्नकै ध्यान छ। अलिकति माया लागेन आफ्नो देशको? एकचोटि छातीमा हात राखेर भन त, लाज लागेन? आफ्नो देशको माया लाग्दैन? ए भगवान, कसरी सक्यो होला नि, बोल्दा नि मुटु कामिरह मेरो त। चोर्नकै ध्यान छ, लुट्नकै ध्यान छ, कताबाट कसलाई होच्याम त्यही मात्रै ध्यान हो। यस्तो तालले कसरी बन्छ नेपाल? त्यसै सतीले सरापेको देश भनिएको होइन के? देश त्यस्तो सिंहदरबार त्यो हुर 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 बलेको देख्दा नि यहाँ मनमै आगो लाएर सिरिङ सिरिङ भइरह। एकचोटि छातीमा हात राखेर भन त, म नेपाल आमाको सन्तान हुँ, म नेपाली भनेको। त्यस्तो सोच्नेले त जान्थेनौ तिमीहरू त्यो लुट्न कता कता के कुर्ची नि ओसारे नि। ए भगवान्, त्यो ब्याङ्कमा हुन्छ नि त्यो बस्ने यत्रो लामो लामो के भन्छ त्यो बोकेर हिँड्ने। भगवान्, के गरेको के? लाज सरम छैन? अलिकति मर्यादा नि हुनपर्छ के। अझ मुख छोप्दै हिँड्ने के चोरेर नि, लाज नभएकाहरू। हिम्मत भए छाती फुलाएर चोरेर हिँड न, कि मुख छोप्ने भए के खान चोरिरह त? आफ्नो देशको माया नि छैन? म नेपाल आमाको छोरो हुँ, छोरी हुँ भन्न सक्दैनौ? लुट्न केही ध्यान छ, फोड्न केही ध्यान छ। कोहीले ब्याङ्कको पैसाको बोरै बोकेर हिँड्छन्, कोहीले भाटभटेनीका सामान उहाँ भाटभटेनी हुर हुर भइरह। ए बा, देश कसरी जोगाम भन्नुतर्फ लागा के, कहाँ चोर्न र लुट्न हिँडेको? भगवान्, नेपाल आमाको सन्तान हुँ भन्न नि कसरी भन्ने होला? नेपाल आमालाई सके पुरै जिएनजीको नाम लिएर, जिएनजीको नाममा अरू कुनैले फाइदा उठाएर पुरै सकाए, देशै जल्यो, देशसँगै हाम्रो मन पनि जल्यो, सबै सकियो। भगवान्, कसरी सक्यौ त्यस्तो गर्न? जनताले त लुटे लुटे, तिमीहरू ए के भन्छ, नेताले त लुटे लुटे, जनता पनि के विधि भएको के? यस्तो नगर हो के, देशलाई सपोर्ट गर न। आफू जन्मेको धरती आमा, धरती माता हो नेपाल भनेको हाम्रो त, सपोर्ट गर्नुपर्छ नि। के गरेको के? यस्तो गर्न भएन।